नमस्ते साथीहरू, आज पनि JLPT N2 लेभलको ग्रामर लिएर आएको छु। आउनु सुरु गरौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला है त। ग्रामर रहेको छ वो तोमोनी र वो तोमोनी सिते भन्ने छ है त। आउनुहोस् है त, यसलाई हामी सुरु गरौँ। यसको नेपाली अर्थ, प्रयोग गर्ने तरिका, सेन्टेन्सलाई हेरौँ है त। लाई डट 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 लाई आधार बनाएर, लाई आधार बनाई, लाई साथ लिएर सँगै भन्ने खालको हो। लाई सुरुवात बिन्दु बनाएर है त, लाई अवसर बनाएर है त। अब आउनुहोस् त, अर्थात् कुनै घटना, अवसर, परिवर्तन वा सुरुवात ए वो तोमो नि सिते है भन्ने ढाँचाले सुरु भएको देखाउन प्रयोग हुन्छ है त। स्ट्रक्चर आउनुहोस् त हेरौँ। स्ट्रक्चरमा तपाईँले हेर्नु भने नाउन वो तोमोनी अनि वो तोमोनी सिते भन्ने हुन्छ। प्रयोग गर्ने तरिका चाहिँ कसरी गरिन्छ त भन्दाखेरि कुनै कुनै परिवर्तन त्यही क्षणमा सुरु हुन्छ। कुनै कुरा ए नामक घटना घटेपछि त्यसैलाई टर्निङ पोइन्ट बनाई बी सुरु हुन्छ। फर्मल लेखाइ जापानिजमा धेरै प्रयोग हुन्छ है त। यो है कसरी हुन्छ त, आउनुहोस् उदाहरण पनि हेरौँ। केक्कोन वो तोमोनी अनि सेखाचुगा ओकिकु खावात्ता भनेको चाहिँ विवाहलाई साथ लिएर अथवा विवाह गरेपछि जीवनशैली निकै बदलियो भनेर चाहिँ भन्न सकिन्छ है त। अर्को रहेको छ स्याच्यौनो कौताई, स्याच्यौनो कौताई वो तोमोनी सिते आतारासी हौसिनगा अनि के भयो त हाप्यौ सारेता भनेको छ। सिइओ परिवर्तनसँगै नयाँ नीतिहरू घोषणा गरियो है। हो साथीहरू है त। अर्को छ हारेनो ओतोजुरे तोमोनी हानागा साकी हाजिमेता भनेको छ। वसन्तको आगमनसँगै फुलहरू फुल्न थाले। नाउन वो तोमोनी सिते भनेर चाहिँ हामीले भन्न सकिन्छ। त्यसलाई अवसर सुरुवात बिन्दु बनाएर नयाँ कुरा सुरु हुन्छ हुनुसँगै त्यसपछि त्यही क्षणदेखि भन्ने खालको चाहिँ ग्रामर चाहिँ के हुन्छ त भन्दा वो तोमोनी सिते वो तोमोनीको ग्रामर चाहिँ यसरी प्रयोग गरिन्छ है त। हस् त, भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला।